मर्निङ है। अहिले लगभग 10 बजिसकेको छ होइन। अब यो अस्ट्रेलियन बेस क्याम्पदेखि म लाग्दैछु। यहाँ एकजना भरिया दाइलाई पनि भेटेँ, भरिया दाइलाई लिएर हिँड्दैछु। भारी उहाँले बोकिदिनु हुँदैछ, अलिक गाह्रो भयो। र मेरो आजको स्याट एकदम दुःखद, एकदम नरमाइलो दिन रहेको छ, किनभने मैले कहाँ छोडेँ क्या, मेरो औँठी नै हरायो होइन। पोखरामा छोडेँ या काठमाडौँ होटलमा छोडेँ होइन, औँठी हरायो होइन। अनि एक त मेन भनेको चाहिँ ड्रोन बिहान यहाँबाट उडाउनु खोजेको, ब्याट्री हिजो बेलुका चेक गर्दाखेरि फुल थियो है, र बिहान त्यही ब्याट्री लाएर उडाएको, उडाउँदाखेरि ब्याट्री सकिएको रहेछ। माथिबाट सकिएपछि माथिबाट ड्रोन झरेर क्र्यास भयो होइन, पुरै नचल्ने नै भयो। त्यही भएर ड्रोन फुटेजहरू पनि अब यहाँ लिएर आउने कति धोको थियो है, त्यही सोचेर पनि म आएको थिएँ होइन। ड्रोन फुटेजहरू तपाईँहरू समक्ष देखाउनु अब पाउँदिनँ म होइन। अब यसरी नै म हिँड्नेछु यहाँबाट। अब आज कहाँ पुगिन्छ, 10 बजिसकेको छ, यहाँबाट ढिलो भइरहेछ हिँड्नु पनि। आज जहाँ पुगे पनि तपाईँहरू समक्ष बाटोहरू कस्तो छ के छ सम्पूर्ण कुरोहरू देखाउँदै हिँड्नेछु। Sunrise tent resort and restaurant हो यो। तपाईँले यो अस्ट्रेलियन क्याम्पमा आउँदाखेरि यहाँ आएर तपाईँ क्याम्पमा बस्नु सक्नुहुन्छ है, एकदम राम्रो छ, चिप एन्ड बेस्टमा तपाईँ बस्नु सक्नुहुन्छ। अस्ट्रेलियन क्याम्पमा आउँदाखेरि चाहिँ त्यहाँ होटलमा बस्नुभन्दा पनि सिधै आएर यो डाँडामा क्याम्प छ होइन, क्याम्पमा एक रात बसेर यहाँको आनन्द लिनु एकदम राम्रो छ। खुलेको चाहिँ छैन, यस्तो छ, बादल पुरै ढाकेको छ, हुस्सु लागेको छ है। ल यस्तो छ। मर्दी हिमाल ट्र्याक गर्नुहुन्छ भने चाहिँ बेस्ट चाहिँ भनेको धम्पुसबाट आउनुभन्दा मलाई चाहिँ यो ठाउँ चाहिँ राम्रो लाग्यो है। धम्पुस अलिक तल छ, यो चाहिँ अस्ट्रेलियन क्याम्प माथि छ, त्यही भएर चाहिँ काँडेबाट चाहिँ सिधै माथि लागेर आउनुभयो भने अस्ट्रेलियन क्याम्पमा आउन सकिन्छ।
So I go to Pothana and then I go to Forest Camp. Huh?
Forest camp, yeah.
Forest Camp.
First Pothana.
ल अहिले चाहिँ हामी यही अस्ट्रेलियन क्याम्पमै छौँ है। खाना खाएर जाने योजना गरिएर हामी यहीँ खाएर गइरहेछौँ। यहाँ हाम्रो भाइ हुनुहुन्छ है, भाइले मलाई सहयोग गर्नुहुँदैछ। अनि भाइ कस्तो लागिरहेछ त?
रमाइलो लागिरहेको छ।
रमाइलो छ नि होइन?
हजुर,
अब यो ट्र्याकमा हामी सँगै हिँड्नेछौँ होइन त?
हजुर।
ठ्याक्क 11 बजी हामी अस्ट्रेलियन क्याम्पबाट हिँडेका छौँ। अब कति बजी कहाँ पुग्दो रहेछौँ त्यो सम्पूर्ण जानकारीहरू हामी दिँदै जानेछौँ। ल अङ्कल लाग्यो, दिँदै जानेछौँ। ल हेर्दै गर्नु होला है त। ल लागेको छ, यहाँ हाम्रो भाइले बोकिरहेछ सामान। अस्ट्रेलियन क्याम्प यो दृश्य अस्ट्रेलियन क्याम्पको हो। अस्ट्रेलियन क्याम्पलाई हामी छोडेर लागिरहेछौँ मर्दी हिमालतर्फ। सुन्दर दृश्य, सुन्दर भ्यू हामीले देख्न सकिन्छ यस ठाउँमा आएर। ल अब यहाँदेखि ओह्रालो लाग्नुपर्छ हामी।
हजुर, तेर्सो तेर्सो लाग्नुपर्छ, हल्का ओह्रालो।
हो, कहाँसम्म?
तेर्सो हजुर। पोथना
पोतनासम्म। ल यो देखिरहनु भएको छ, पोतनासम्म चाहिँ हामी अब ओह्रालो हल्का तेर्सो तेर्सो बाटो छ भनेर यहाँ भनिराख्नु भएको छ। यहाँ हाम्रो दाइ हो कि भाइ हो है। हामी तपाईँको अस्ट्रेलियन क्याम्पबाट हिँड्दाखेरि अलिकति तल ओह्रालो झरेपछि ठ्याक्कै यहाँ देख्नुहुन्छ दुईवटा बाटो है। यो दुइटै बाटो चाहिँ माथि नै जाने हो, झुकिनु पर्दैन, जुनै बाटो आउँदाखेरि पनि हुन्छ। तपाईँहरू यो माथिको उकालो बाटो आउनुभयो भने चाहिँ अलिकति सर्टकट हो, त्यो मुनिको बाटोबाट पनि माथि नै जाने हो। कहाँसम्म पुगेर आउनुभयो तपाईँहरू?
हामी पोथना।
पोतनासम्म?
हजुर।
ए हामी त माथि नै हो।
घाम्रो भयो।
होइन, माथि मार्दी,
मर्दी हिमाल।
मर्दी हिमाल। ल हवस् हुन्छ। पोतना हेरेर आउनुभयो, कस्तो रहेछ त?
हेरेर आइयो बाबु। अघि नै झन्डा लिएर निस्किनु भएको थियो बल्ल।
होइन, हामी त्यहाँ खाना खानु अलिकति टाइम लाग्यो हो। ल पोतना आइएको छ। तपाईँको अस्ट्रेलियन क्याम्पदेखि 18 मिनटको डिस्टेन्समा पोताना छ है। यो देखिराख्नु भएको चाहिँ पोतना। ल यस्तो छ है पोतनाको भ्यू। ल हिँडिराखिएको छ। अब आज कहाँ पुगिन्छ एक्ज्याक्टली भन्न सकिँदैन है। हामी जति सक्दो हिँड्ने हो आज। ल मान्छेहरू प्रशस्त मात्रामा भेटिन्छ यो रुटमा चाहिँ, नेपालीहरू बढी मात्रामा ट्र्याक गर्ने भेट्नुहुन्छ। ल यो देख्नुभएको दृश्य पोतनाको हो। अस्ट्रेलियन क्याम्पदेखि 18 मिनट लागेको छ यहाँ आउनु। ल ल अब हामी कुन ठाउँ आउँछ अब?
अब प्रितम देउराली आउँछ दाइ, प्रितम देउराली
हाँ ल अब हामी पोतना छोडेर प्रितम देउरालीतर्फ लागिरहेका छौँ। कति टाइममा प्रितम देउराली पुगिँदो रहेछ हेरौँ। अहिले 11 बजेर 19 मिनट गएको छ है। ल यो लोकेसन म्याप तपाईँले देख्न सक्नुहुन्छ, यो मर्दी हिमाल रुटको है। ठ्याक्क म आएको भनेको यहाँ देखिरहनु भएको छ कि छैन होइन। यहाँ काँडेदेखि हिजो म यहाँ बाइक राखेको छु मैले। यहाँबाट आएर यहाँ अस्ट्रेलियन क्याम्पमा म हिजो बसेँ। 3:15मा आएर 5 बजी यहाँ आइपुगेको म। त्यस पछाडि यहाँदेखि आज हामी लगभग 11 बजीदेखि स्टार्ट गरेका छौँ ट्र्याक। यहाँदेखि अहिले हामी यहाँ पोतना आइपुगेका छौँ। प्रितम देउरालीदेखि चाहिँ हामी यता, ए प्रितम देउरालीदेखि चाहिँ यता लाग्छौँ हामी दुन खर्कदेखि।
दोन खर्कतिर। त्यसपछि
फरेस्ट क्याम्प होइन, रेस्ट क्याम्प छ। कहाँ पुग्छौँ अब हामी पुगेर तपाईँहरू समक्ष जानकारी दिँदै हिँड्नेछौँ है त।
हेर न वेदर यता पठानतिर आउँदैछ क्या, म त माथि जाने होला, माथि जाने होला, हजुर यता आउनुहुन्छ, माथि जाने भनेर
यतादेखि यता झरौँ। यहाँ दाइहरू हिँडिराख्नु भएको छ। जस यो ट्रेकिङ रुटमा जस एक्लै आउनुभयो भने पनि त्यस्तो बोर हुँदैन, मान्छेहरू प्रशस्त मात्रामा भेट्नुहुन्छ।
घर आउँछ र भनेको
अब यो ठाडै उकालो हामी चढ्दैछौँ है।
होइन, म भन्नु, तर म यो हिजोको आजको भोलि त म नि आउन सक्छु।
पोतानाबाट हामी अहिले प्रितम देउरालीको तर्फ लागिरहेछौँ।
4-5 मिनट कुरेँ अब, अनि टेन्सन
जङ्गल छ यस्तो, रुखपातहरू चाहिँ छ। माथि माथि लागिसकेपछि अब रुखपातहरू पनि हराउँदै जान्छ, हेर्दै जानु होला। साह्रो गाह्रो भएको ठाउँतिर चाहिँ मैले यसरी भिडियो गर्दै गइरहेको छु होइन, त्यो हेर्नु होला। यो देखिराख्नु भएको छ यो ढुङ्गा लगाएको, यो चाहिँ एकदम मनले चिताएर भगवान्लाई सम्झेर यसरी लाउने हो है। यो देखिराख्नु भएको चाहिँ यो हामी अहिले डाँडामा आएको छौँ। अहिले चाहिँ हामी प्रितम देउरालीको नजिकै नजिकै आइसकेका छौँ। अहिले कति बजेछ भने 2130 मिटरको उचाइमा आइसकेका छौँ। 11 बजेर 50 मिनट गएको छ। यो देखिरहनु भएको छ यहाँ चाहिँ होटल, नयाँ होटल खोलिँदै रहेछ, यो बन्दैछ। यहाँ यो प्रितम देउराली नजिकैको यो दृश्य हो। ल अहिले हामी प्रितम देउराली आएको छौँ। हामी आएको बाटो यो बाटोबाट आएको हो, यो गाडीको बाटो हो है।
गाडी चाहिँ तपाईँको प्रितम देउरालीसम्म चाहिँ बाटो पुऱ्याएको रहेछ होइन, तर गाडीहरू आउँछ आउँदैन त्यो चाहिँ थाहा भएन।
आउँछ।
बाइकहरू चाहिँ आउँदो रहेछ। आउँदाखेरि प्रितम देउरालीसम्म चाहिँ आउन सक्नुहुन्छ गाडीमा पनि। यहाँदेखि चाहिँ छैन बाटो है, यहाँदेखि चाहिँ अब ट्रेकिङ गरेर जानुपर्ने हुन्छ। र हामी जाने भनेको भाइ यता हो, यो उ त्यो डाँडा हो, हाँ उ त्यो डाँडा क्रस गरेर हो, त्यही माथिको कि पर्दैन त्यता?
यता माथि हो। त्यो डाँडा यो डाँडा यहाँबाट यसरी माथि माथि जाने हो जङ्गलतिरबाट।
त्यही डाँडा होइन त। ल त्यही डाँडा क्रस गरेर जानुपर्ने छ हामी।
हजुर।
ल यो देखिराख्नु भएको दृश्य प्रितम देउरालीको। ल प्रितम देउराली 2100 मिटर देखाएको छ, मेरोमा चाहिँ 2110 मिटर देखाएको छ। ठिकै छ, 10 मिटरको त्यो अलिकति फरक पऱ्यो। प्रितम देउराली भनेको 2100 मिटरको उचाइमा छ। यो देखिराख्नु भएको दृश्य प्रितम देउरालीको। ल यो देख्नुहुन्छ, यो प्रितम देउरालीमा पर्ने यो होटल हो यो। ल
यो हजुर माथि माथि। खाइसक्यो।
खाना खाइसकेको छ। ल यो देखिराख्नु भएको प्रितम देउराली। ल प्रितम देउरालीमा चाहिँ यहाँ यति नै होटलहरू। फरेस्ट क्याम्प वे यता होइन, यो चाहिँ
उता अब माथि हजुर। यो त्यो टोल्का लान्द्रुक घान्द्रुक जाने बाटो, घान्द्रुक एबिसी पनि जानु मिल्छ यो बाटो।
तोल्का लान्द्रुक घान्द्रुक जाने बाटो यो फरेस्ट क्याम्प। हामी यता एबिसी पनि यतैबाट हो। ल है, ल जाउँ हामी माथिबाट। ल प्रितम देउराली, प्रितम देउरालीसम्म आउनुको लागि चाहिँ पोतनादेखि चाहिँ माथि उकालै उकालो लागेर आउनुपर्ने हुन्छ। अलिकति हल्का तेर्सो पनि हल्का ओह्रालो पनि छ, तर प्रायः चाहिँ अलिकति धेरै चाहिँ उकालो नै छ है।
हल्का उकालो।
प्रितम देउरालीसम्म आउँदाखेरि पोतनाबाट चाहिँ हल्का प्रितम देउराली अलिक पर पनि यो होटल बन्दैछ, पुरै होटलै होटल बन्दै रहेछ यतातिर पनि। यहाँ पुरै बन्दैछ होटलहरू। बारी त्यहाँ गोडेर बनाउनु हुँदैछ आन्टीहरूले। र यो निलो र सेतो कलर देख्नु भएको छ रुखमा होइन, यो चाहिँ भनेको वे हो है। तपाईँले यही वेलाई पक्रेर हिँड्नुपर्ने हुन्छ। ल सर्टकट जाउँ है।
त्यसमा उताबाट आउँदैछ है।
ल हामी यता माथिबाट पनि जाने हो, यताबाट पनि जाने हो, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। यो हामी सर्टकट वे लाग्दैछौँ, यो माथिको चाहिँ अलिक लामो वे हो। प्रितम देउरालीदेखि फरेस्ट क्याम्प जाने बाटोमा पर्ने यो मजाको होटल छ, यो देख्न सक्नुहुन्छ। यो डाइनिङ हल 2255 मिटरको उचाइमा छ यो गौडा। 1 बजेको छ यहाँ आउँदाखेरि। ल गौडादेखि हिँडिरहेको छु। पानी थाप्ने कि पर्दैन?
पानी थाहा पाउनु
लु त, हाँ
पानी बरु धारा खोल्न मिल्ने छ कि छैन?
त्यहाँ पानी झर्दैछ त कहाँ हो?
गरम त गरा घाँस भयो त मिल्छ क्या त, घाँस छैन अब।
जाउँ जाउँ माथि नै गरौँ त्यसो भने। ल ल
तपाईँको ब्याग खाली भयो क्या?
हाँ
वाटर ब्याग खाली भयो क्या?
वाटर ब्यागमा अलिअलि होला। गौडादेखि हामी लागिरहेको छौँ। गौडादेखिको बाटो चाहिँ अलिक त्यस्तो उकालो छैन रहेछ, तेर्सै तेर्सो हामी लागिरहेको छौँ। यस्तो जङ्गल छ है, यो जङ्गलको बाटोमा हामी हिँडिरहेको छौँ। यस मजाको भाइ छ मसँग, हामी दुईजना गफ गर्दै दुःख सुखको कुराहरू गर्दै हिँडिरहेको छौँ है। आनन्द छ यस्तो जङ्गलमा, सुनसान इलाका, यति आनन्द छ। चराचुरुङ्गी हल्का आवाज दिइरहेछ, देख्न सक्नुहुन्छ। यस्तो छ भ्यू। ल
यो तरकारी खाने हुन्छ, यो निउरोको रुख हो क्या।
निङ्रो है, ल निङ्रोहरू पनि बाटैभरि देख्न पाइन्छ यहाँ। ल त्यो उकालो क्रस गरेर अहिले यहाँ आइएको छ। यो के हो, पोखरी जस्तो थियो रहेछ।
यहाँ सुकेको छ पोखरी, यहाँ आइएको छ। यो रेस्ट गर्ने ठाउँ हो यो। यो कुन ठाउँ हो भाइ?
पानी खाल्टा, पानी खाल्टा, पानी खाल्टा भन्छ क्या ऊ त्यहाँ पानी खाल्टो छ नि।
हँ, पानी खाल्छ? ए ल, पानी खाल्टा,
मेरो बाबाले भन्नुभएको पानी खाल्टा भन्छ नि। अहिले त नयाँ नाम त के राखेको छ नि, तर पानी खाल्टा भन्छ कि यसलाई।
पानी खाल्टा भन्ने ठाउँमा आइएछ। यहाँ आउँदाखेरि तपाईँको 1 बजेर 36 मिनट गएको छ। 2435 मिटरको उचाइमा छौँ हामी यहाँ अहिले। यो देखिरहनु भएको पानी खाल्टा। यो जङ्गलै जङ्गल माथि फरेस्ट क्याम्पतर्फ लागिरहेछौँ है। त्यो तपाईँको के पऱ्यो त्यो अहिले पानी खाल्टादेखि हामी अलिकति उकालो लागिरहेछौँ, फरेस्ट क्याम्पतर्फ लागिरहेछौँ।
पानी खाल्टा उकालो लागिरहेको छ।
ल हामी हिँडिरहेछौँ है। त्यस्तो खासै उकालो गाह्रो बाटो चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो खासै गाह्रो भएको छैन होइन, राम्ररी नै बाटो भइरहेछ। उकालो ओह्रालो तेर्सो बाटोहरू भेटाइराखिएको छ यहाँसम्म चाहिँ। अब कहाँदेखि चाहिँ उकालो बाटो ठाडै उकालो भेटिने हो होइन, हेर्दै जानु होला। यो हामी कुन ठाउँ आइरहेछौँ? यहाँ हामी यता हो, हामी यता। ल फरेस्ट क्याम्प मर्दी रोड। ल दुध खर्कमा आएको छौँ। अब हामी यताबाट।
हाम्रो चाहिँ यो हिजो मात्रै ओपनिङ भएको, त्यही भएर हजुर।
ए हिजो मात्र गर्नुभएको? ए ठिकै छ ठिकै छ। हामीलाई अलिकति हतार हतार पनि छ कि
माथि आज फरेस्ट क्याम्प बस्ने कि?
फरेस्ट क्याम्पदेखि पनि माथि नै लाग्नु भनेर नि, त्यही भएर चाहिँ अलिक हतार भएको। ल ल हुन्छ हुन्छ हुन्छ।
ल ल ल
ल
यही धम्पुको हो क्या आइरह।
ल हामी हिँडिरहेको छौँ। अब फरेस्ट क्याम्प नजिकै आएको छौँ हामी लगभग। यहाँ बनिँदै गरेको चाहिँ यहाँ होटलै बन्नु खोजेको होला। बाटो यस्तै यताबाट आउनुपर्ने हुन्छ। यो भनेको चाहिँ तपाईँको एउटा जङ्सन जस्तो रहेछ, यहाँ देखिराख्नु भएको छ फरेस्ट क्याम्प। अब यो वे हो होइन, फरेस्ट क्याम्प 45 मिनट यहाँदेखि दुध खर्क यता जाने हो, दुध खर्क पनि 45 मिनट, कालीमाटी यता तलबाट जाने हो होइन, मुसलबारी भनेको यही भयो।
काली मौसम
ल हामी अब यताबाट जाँदैछौँ। ल फरेस्ट क्याम्प अब यहाँदेखि 45 मिनट, 2 बजेर 45 मिनट गएको छ। 2495 मिटरको उचाइमा छौँ हामी अहिले यो ठाउँमा आउँदाखेरि। यो देखिराख्नु भएको छ यो रुट फरेस्ट क्याम्पकै नजिकै छ। हामी योबाट चाहिँ लान्द्रुक झर्न सकिन्छ। अब हामी माथि मर्दी हिमाल पुगेर फर्केर लान्द्रुक हुँदै यसरी हामी एबिसी अन्नपूर्ण बेस क्याम्प जाँदैछौँ। यो देखिराख्नु भएको वे भनेको चाहिँ फरेस्ट क्याम्प नजिकैको हो होइन भाइ? ल हामी फरेस्ट क्याम्प अब आइहाल्यो। हामी फाइनल्ली फरेस्ट क्याम्प आइपुगेका छौँ। 2420 मिटरको उचाइमा छ फरेस्ट क्याम्प है। 2420 मिटरको उचाइमा छ। 3 बजेर 15 मिनट गएको छ यहाँ आउँदाखेरि। हामी अस्ट्रेलियन क्याम्पबाट 11 बजी हिँडेको, यहाँ 3 बजेर 15 मिनट गएको छ, लगभग 14 मिनट भएको छ। 4 घन्टा 15 मिनट लागेको छ यस फरेस्ट क्याम्प आउनको लागि चाहिँ हामीलाई। अहिले हामी फरेस्ट क्याम्प आइपुगेका छौँ। 3 बजेर 18 मिनट गयो। अब हामी माथि अझै लाग्दैछौँ। आज हामी बादल डाँडा पुग्ने योजनाले हामी हिँडिरहेछौँ। यो चाहिँ फरेस्ट क्याम्प, फरेस्ट क्याम्पमा देखिएको यो होटलहरूको दृश्य हो यो। ल यहाँ पिङ पनि छ, एकदम हुस्सु र कुहिरोले ढाकेको छ। यहाँबाट सबै घान्द्रुक लान्द्रुक यहाँबाट सब देखिन्छ। अन्नपूर्ण बेस क्याम्पको रुट भनेको उता हो, पारिपट्टिबाट गर्ने हो होइन। अब हामी यो डाँडै डाँडा भएर पर लाग्नेछौँ। यो दृश्य चाहिँ फरेस्ट क्याम्पको है, 2425 मिटरको उचाइमा रहेको यो फरेस्ट क्याम्प। ल, फरेस्ट क्याम्पसम्म आउँदाखेरि यहाँसम्म आउँदाखेरि भनेको तपाईँको अस्ट्रेलियन क्याम्पदेखि यहाँसम्म आउँदाखेरि त्यस्तो खासै साह्रो गाह्रो खालको बाटो चाहिँ छैन। निर्धक्क भएर तपाईँहरू यहाँसम्म आरामले आउन सक्नुहुन्छ। त्यस्तो खासै उकालो पनि छैन होइन, उकालो ओह्रालो तेर्सो सबै मिलेको बाटोहरू छ, त्यस्तो गाह्रो छैन। यो फरेस्ट क्याम्पको दृश्य तपाईँहरू समक्ष। ल, हट एन्ड कोल्ड सावर चाहियो भने पर पर्सन 200 छ है, हिसाब गर्नुहोस् होला तपाईँ। हामी आएको त्यही परको डाँडा हुँदै आएको हामी यस फरेस्ट क्याम्पमा। अलिकति माथिबाट अलिकति मजाले देखिन्छ अझै फरेस्ट क्याम्प। ल ल,
यता माथि
फरेस्ट क्याम्पको दृश्य। फरेस्ट क्याम्पदेखि अब हामी लो क्याम्पतर्फ लागिरहेको छौँ है। फरेस्ट क्याम्पदेखि माथि लो क्याम्प हो। अब लो क्याम्पदेखि पनि माथि हामी जाँदैछौँ बादल डाँडासम्म, कति बेला पुग्छौँ। अब यहाँदेखि यस्तो उकालोको बाटो छ। अब यो उकालै उकालो कटेर हामी लो क्याम्प कति छ अब हामी यहाँ पुग्नु?
लोकेमा अब तपाईँको 2 घन्टा, 1.75 घन्टा भनौँ न
लो क्याम्पमै 2 घन्टा लाग्छ र हो।
लाग्छ, किन नलाग्ने।
ल, 2 घन्टाको बाटो छ लो क्याम्प। हेरौँ अब बादल डाँडा पुगिन्छ कि पुगिँदैन है। ल, रेस्ट क्याम्पमा आइएको छ। भ्यू पोइन्ट मर्दी हिमाल चुप्रोङ। यो hotel rest camp and restaurant हो यो देखिराख्नु भएको छ।
चुप्नु पनि हुन्छ।
यहाँ आउँदाखेरि 4 बजेको छ। 2590 मिटरको उचाइमा छ यो। केही चिज खाएर बाटोमा नफालिदिनु होला होइन।
चक्लेट खानुहोस्। नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि घुम्न आउनुहुन्छ पकेटमा राख्नुहोस् र सुरक्षित ठाउँमा गार्बेज भेटे गार्बेजमा, नत्र होटलसम्म बिचमा जहाँ भेट्नुहुन्छ गार्बेज सोधेर पनि तपाईँहरूले व्यवस्थित गरिदिनुहोस्। यो हाम्रो एकदमै आफ्नो चाहिँ कर्तव्य र दायित्व हो, फोहोर मैला नगर्नु, यो राम्रो हो, यसमा ध्यान दिनुहोस्।
ठिक, ल बुझ्नुभयो होला सबैले। मर्दी हिमाल ट्र्याक गर्दाखेरि बाटोमा केही चिज खाएर बाटोमा नफालिदिनु होला। गार्बेज देख्नुभएको छ भने त्यहाँ फालिदिनु होला, नभए गोजी यहाँ बोकेर हिँडेर जहाँ फ्याल्ने ठाउँ छ त्यहाँ व्यवस्थित तरिकाले फ्यालिदिनु होला है।
प्लास्टिकमा व्यवस्थित गरेर
किनभने यस्तो सफा एरिया छ यहाँ होइन, तपाईँ हामीले फोहोर गऱ्यौँ भने राम्रो देख्दैन। त्यही भएर यो चाहिँ अनुरोध हो तपाईँहरू समक्ष।
हान्न आउँछ भन्छ कि
याक देख्नु सक्नुहुन्छ
भ्याएको त हान्छ भन्छ कि
चौरी गाई है केटा ल हो हान्दैन। यो चाहिँ बच्चा रहेछ होइन,
खतरा दौडिन्छ भन्छ
देख्न सक्नुहुन्छ। यही खान्छ है। ल, Hotel mountain gallery Kamkiku
rescue camp
rescue camp अरे यो चाहिँ कामकिकु रेस्क्यु क्याम्पमा आइएको छ।
अस्ति आउँदा बनाउँदै थियो,
त्यहाँ देखिराख्नु भएको छ सेतो सेतो लाली गुराँस फुलिरहेछ है। सिनहरू यस्तो छ, राम्रो छ भाइ। कतिको गल्यो त?
ठिकै ठिकै छ हजुर, अहिलेसम्म त ठिकै छ हजुर।
ठिकै छ नि, त्यस्तो गाह्रो भएको छैन।
भएन
ल, अब हामी लो क्याम्पमा आएको छौँ।
यो देखिराख्नु भएको लो क्याम्प होइन, ल लो क्याम्प आइएको छ है।
हजुर,
अहिले 5:30 भएको छ लो क्याम्प आइपुग्दा। अब लगभग हामी आजको स्टे भनेको माथि नजाने निदो गऱ्यौँ। यहाँ हाम्रो भाइले पनि माथि नजाउँ भन्ने कुरो गरेर र आज हामी स्टे भनेको हामी लो क्याम्पमा गर्छौँ। अहिले हामी यहाँ यो लो क्याम्पमा छौँ होइन। फरेस्ट क्याम्पदेखि 2.5 घन्टाको यात्रा गरेर हामी लो क्याम्पमा आइएको छ। 2955 मिटरको उचाइमा हामी आइएको छ। अहिले चाहिँ लो क्याम्पमा बसिरहेछ होइन। यहाँ अघि मैले चाहिँ यहाँ हल्का रिक्वेस्ट गरेर यहाँ भाइलाई भनेको थिएँ, के भनेको थिएँ भने यहाँ 400मा खानाको लागि चाहिँ भनेको थिएँ। यहाँ देखिरहेको छैन है, तर अहिले चाहिँ कुरो के गरिरहेछ भने त हुँदैन भन्ने कुरो गर्यो साउले भन्ने कुरो गर्यो भाइले। मैले टेन्ट बाहिर लाएर बस्दाखेरि पनि 500 रुपियाँ अरे त्यो टेन्ट लाएर, आफ्नो टेन्ट लाएर बसेको भने। अनि त्यो भएको हुनाले गर्दा भाइलाई मैले साउलाई बोलाउनु लगाएको छु होइन। 400मा खाना दिएन, त्यो टेन्ट फ्रीमा लाउनु दिएन भने चाहिँ हामी नखाइ होइन माथि माथि गएर हामी बस्ने भएको छौँ जङ्गलमै। चाउचाउ साउचाउ पकाएर हामीसँग ग्यास स्यास चुलाहरू बोकेको छौँ। यहाँ पानी माग्नु चाहिँ नबिर्स्यौँ है होइन, पानी लिएर चाहिँ हामी जान्छौँ। चाउचाउ बनाएर खाइँदैछ है। राति यहाँ यसरी बसिएको छ, यता लाइट देखाउनु, यसरी बसेको छ यी स्टोभमा, यसरी चाउचाउ बनाएर खाइँदैछ। किन हामी यहाँ बस्यौँ भन्दाखेरि त्यहाँ लो बेस क्याम्पमा चाहिँ होइन एउटा त्यहाँको समितिले नै रुल्स लगाइदिएको रहेछ, टेन्ट लाएर बस्दाखेरि बाहिर बस्दाखेरि 500 रुपियाँ तिर्नुपर्ने अरे आफ्नै टेन्ट लाएर होइन। त्यो अलिक उचित लागेन मलाई। अनि खानाहरू खाँदा पनि प्याकेजमा खानुपर्ने, हामी अलिक लो क्याम्पदेखि अलिकति माथि आएर जङ्गलमा बसेर आफै यसरी होइन, यसरी आगो बालेर होइन क्याम्प फायर गरेर पर टेन्ट देखिराख्नु भएको छ, यसरी टेन्ट लाएर यसरी हामी बसिरहेको छौँ।
क्याम्प फायर गरेर।
कस्तो अनुभव भइरहेछ भाइ?
हजुर ठिकै छ, धेरै रमाइलो छ।
ठिकै छ, रमाइलो छ नि?
हजुर
त्यस्तो साह्रो गाह्रो अप्ठ्यारो केही परेको छैन होइन?
ठिकै छ, ठिकै छ अहिलेसम्म त। हजुर
ल यसरी बसिएको छ। अब यी हामीसँग चाउचाउ बोकेको छौँ है।
नुडल्सहरू छ।
अब चाउचाउ बनाएर हामी खानको लागि यहाँ रेडी भइरहेका छौँ। अब यो पहिलो एक्सपिरियन्स हुँदैछ है, यो चाहिँ जङ्गलमा बसेर यसरी क्याम्पिङ गरेर यसरी पकाएर खाएको चाहिँ यो पहिलोचोटि हो है। र मलाई अलिकति के मन नपरेको कुरो के छ भने यो रुटमा चाहिँ एउटा हुन्छ नि, अब आफ्नो तरिकाले मान्छे हिँड्नेहरू हुन्छ होइन, त्यो मान्छेहरूलाई चाहिँ अलिकति साह्रो गाह्रो पर्दो रहेछ कि उनीहरूको होटलमा बस्दाखेरि प्याकेजमै बस्नुपर्ने होइन। कसैलाई अब खाना खानु मन नपर्ला होइन, अब त्यो भएन, प्याकेजमै खानु पऱ्यो, प्याकेजमै बस्नु पऱ्यो क्या। त्यो सिस्टमहरू चाहिँ मलाई मन परेन। यो मर्दी हिमाल ट्र्याक गर्दाखेरि यो माथि लो क्याम्पदेखि स्टार्ट गर्दाखेरि चाहिँ लो क्याम्पदेखि माथि चाहिँ त्यस्तो खालको नियमहरू हामीले पाइयो होइन। अलिकति दुःख पनि लाग्यो, तर पनि केही छैन, मान्छेले हरेक कुरोको एक्सपिरियन्स बटुल्नुपर्छ भन्ने सुनेको छु मैले। त्यही भएर यो एक्सपिरियन्स पनि मैले एउटा आफ्नो अनुभवको लागि रमाइलो लागिरहेछ। यहाँ हाम्रो चाउचाउ पाक्दैछ है, यो चाउचाउ हामी पकाउँदैछौँ। चाउचाउ पाक्नु अलिकति टाइम लागिरहेछ, यो सानो सानो चुल्हा भएर चाहिँ अलिकति पाक्नु टाइम लाग्दो रहेछ यसमा। मजाले चाउचाउको सुप खाएर अनि हामी सुत्नेछौँ। आज यस्तै भयो,
जङ्गलमा क्याम्प फायर गरेर हामीले खाइरहेको छौँ। यो झापाको दाइसँग ट्रेकिङ आएको अवस्था,
मजा भइरहेछ जे होस् होइन।
दुःख सुख सङ्घर्षसँग आइयो। अब यो वनभोज अब यो यस्तै हो, यो रमाइलो भइरहेछ।
ल ल खाइदिउँ खाइदिउँ।
हस् ल,
ल हाम्रो के को चम्ची बनाएको भाइ भनिदेऊ।
यो चाहिँ गुराँसको पात हो,
ल गुराँसको पातको चम्चाले हामी खाइरहेछौँ।
स्पेसल यो प्राकृतिक चम्चा बनाएको हो स्पन। अनि यसले चाहिँ गम गम खाइरहेको छु।
ल मजा छ नि, ठिकै छ नि, मिठो भइरहेछ होइन?
ठिकै छ, मिठो भइरहेको।
नुनहरू सबै पुगेछ हो कि नुन थपिदिउँ हो?
हजुर हजुर आइरहेछ, पुग्छ पुग्छ।
ल ल यसरी हामीले टेन्ट लगाइएको छ।
हजुर हस्, धन्यवाद।
यो जङ्गल छ पुरा, राति यो देखिराख्नु भएको छैन होइन, रातिको अवस्था छ। यो पुरै जङ्गलमा बसिएछ। यसरी यहाँ क्याम्प फायर यस्तो छ। यहाँ हाम्रो पाक्दैछ। चाउचाउ साउचाउ पकाएर खाइयो नि त होइन भाइ, ठिकै थियो, रमाइलो भयो नि होइन।
खाइयो हजुर, रमाइलो भयो, क्याम्प फायर सेम्प फायर गरियो
अब दुःख सुख हामी दुईजना छौँ, यो टेन्टमा सुतेको छौँ।
हजुर,
अब भोलि बिहानै उठेर हामी हाई क्याम्प हुँदै भ्यू पोइन्टसम्म पुग्ने योजनाहरू छ होइन, हेर्दै जानु होला।
प्लान हजुर।
जसले अघिल्लो भ्लगहरू हेर्नुभएको छैन हेर्नु नबिर्सिदिनु होला, लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिएको छु। र यो मर्दी हिमाल बेस क्याम्प कसरी कहाँबाट आउन सकिँदो रहेछ भन्ने कुरोहरू जानकारीहरू सम्पूर्ण जानकारीहरू मैले दिइरहेको छु यो भिडियोमा। र फर्स्टदेखि लास्टैसम्म हेर्नु नछुटाउनु होला। जसले हेरेर सब्सक्राइब गरिदिइराख्नु भएको छैन प्लिज सब्सक्राइब गर्नु पनि नबिर्सिदिनु होला। तपाईँहरू समक्ष देखाउनु पाइएको छ होइन, यो ठाउँमा के के हुँदो रहेछ, कसो हुँदो रहेछ सम्पूर्ण जानकारीहरू दिएको छ। र यति भन्दै आजको भ्लग यहीँ समाप्त भएको जानकारी गराउँदै enjoy everyday life, have fun, stay safe, okay, bye bye.